प्राचीन भारतको एक गाउँमा एकजना युवक बस्ने गर्दथ्यो। ऊ एकदमै अधीर र रिसाहा स्वभावको व्यक्ति थियो। साना साना कुरामा रिसाउनु र हरेक कुरामा बहस गर्नु, प्रतिक्रिया दिनु उसको आदत बनिसकेको थियो। बिस्तारै उसको यो स्वभावको कारणले मानिस उसलाई घृणा गर्न थालेका थिए। ऊ आफैलाई पनि यो कुरा महसुस भइरहेको थियो। उसको यो स्वभाव जीवनमा शान्ति र खुसी ल्याउनुको सट्टा तनाव र एक्लोपन बढाइरहेको थियो। तर उसलाई थाहा भइरहेको थिएन कि यो स्थितिबाट ऊ कसरी बाहिर आउन सकिन्छ भनेर। एक दिन उसले सुन्यो कि नजिकैको जङ्गलमा भगवान गौतम बुद्धको प्रवचन चलिरहेको छ। उसले बुद्धको बारेमा धेरै नै सुनेको थियो। उनको करुणा, उनको ज्ञान र उनीद्वारा दिइएको जीवनको शिक्षा। यो सुनेर त्यो युवकले सोच्यो कि सायद मेरो समस्याको समाधान पनि त्यहाँ मिल्नेछ। अनि ऊ तत्काल प्रवचन भइरहेको ठाउँमा पुग्यो। त्यहाँ धेरै भिड जम्मा भइरहेको थियो। बुद्ध आफ्नो सरल र स्पष्ट शब्दमा जीवनको गहिराईको विषयमा भनिरहेका थिए। त्यसै समय बुद्धले सभालाई सम्बोधन गर्दै भने, यदि तिमी जीवनमा साँच्चैकै परिवर्तन ल्याउन चाहन्छौ भने 10 ठाउँमा चुप रहन सिक। यो सुनेर त्यो युवकको मनमा केही आशा पलायो। अनि प्रवचन सकिएपछि ऊ बुद्धको नजिक गयो र बुद्धको अगाडि झुकेर भन्यो, भगवान, तपाईँले भन्नुभयो नि जीवनमा परिवर्तन ल्याउनका लागि 10 स्थानमा चुप रहन सिक्नुपर्छ भनेर। कृपया मलाई कृपा गरेर सुनाउनुहोस् कि यी 10 स्थान कुन कुन हुन् अनि मैले यो कुरा मेरो जीवनमा कसरी अपनाउन सक्छु। अनि बुद्ध मुस्कुराउँदै भने, यो जान्नको लागि तिमीमा धैर्य, अनुशासन अनि आत्मनिरीक्षणको आवश्यकता हुनुपर्दछ। यदि तिमी यो शिक्षा ग्रहण गर्न तयार छौ भने मेरो साथमा हिँड। अनि त्यो युवकले आफ्नो अनुमति जनाएर उसको यात्रा सुरु भयो। बुद्धले युवकलाई पहिलो स्थानको बारेमा शिक्षा दिए। जब तिम्रो कसैले आलोचना गर्छ भने त्यहाँ तिमी चुप बस। आलोचना तिम्रो लागि सिक्ने अवसर हो। यदि तिमीले रिसमा प्रतिक्रिया दियौ भने तिमीले केही पनि सिक्न सक्दैनौ, तर तिमीले चुप लागेर सोच्यौ भने तिमी सम्झिन सक्छौ कि त्यो आलोचना सही हो या गलत। बुद्धले उसलाई एक उदाहरण दिँदै भने, एक समय एक व्यक्तिले मलाई अपशब्दहरू बोल्यो। मैले चुप लागेर उसका कुरा सुने। जब ऊ थाक्यो अनि मैले उसलाई सोधेँ, यदि तिमीले कसैलाई उपहार दियौ र उक्त व्यक्तिले त्यो उपहार लिन मानेन भने त्यो उपहार कोसँग हुन्छ? अनि त्यो व्यक्ति बोल्यो, मसँग रहन्छ। अनि मैले उसलाई भने कि तिम्रा यी शब्द पनि तिमीसँगै रहन्छन्, किनकि मैले तिम्रा यी गालीहरू स्वीकार गरेको छैन। यो सुनेर युवकले त्यो कुरा आफ्नो जीवनमा अपनाउने निर्णय गर्यो। सुरुवातमा यो निकै कठिन थियो, तर बिस्तारै उसले महसुस गर्यो कि आलोचना सुनिसकेपछि ऊ आत्मनिरीक्षण गर्न सक्दछ। दोस्रो स्थान, जब तिमीसँग कोही बहस गर्छ भने। केही दिनपछि बुद्धले त्यो युवकलाई दोस्रो स्थानमा चुप बस्न सिकाए। जब तिमीसँग कोही बहस गर्छ भने चुप बस। जब तिमीसँग कोही बहस गर्छ भने तिमी चुप बस। बहसमा सत्यको होइन, अहङ्कारको जित हुन्छ। यदि तिमी चुप बस्यौ भने तिमी त्यो स्थितिलाई राम्रोसँग बुझ्न सक्छौ अनि सही निर्णय लिन सक्छौ। बुद्धले एक किसानको कहानी सुनाए। दुई किसान सानो जमिनको टुक्राको विषयमा झगडा गरिरहेका थिए। दुईजनाकै दाबी थियो कि त्यो जमिन आफ्नो हो। अनि मैले उनीहरूलाई सोधेँ कि के त्यो जमिन उनीहरूले जन्मिँदा आफ्नो साथमा ल्याएका थिए वा मृत्यु हुँदा सँगै लिएर जानेछन्? यो कहानीले त्यो युवकलाई सिकायो कि बहस गर्नुभन्दा चुप लागेर समाधानतिर अघि बढ्न ठिक हुन्छ। तेस्रो स्थान, जब कोही रिसमा हुन्छ। बुद्धले उसलाई सम्झाउँदै भने, रिस भनेको आगो जस्तै हुन्छ। यदि तिमीले यसमा घिउ हाल्यौ भने अझ धेरै बढ्नेछ। त्यसैले कोही रिसमा छ भने त्यहाँ चुप बस। अनि बुद्धले एउटा कहानी सुनाए। एक राजाले रिसमा एकजना मन्त्रीलाई फाँसीको सजाय सुनाए, तर मन्त्री केही बोलेन। अर्को दिन राजालाई रिसको बेला गरेको निर्णयमा आफूलाई पश्चाताप लाग्यो र मन्त्रीलाई माफी दिए। यदि मन्त्रीले त्यो समय राजासँग बहस गरेको भए उसलाई त्यही बेला मृत्युदण्ड हुन सक्थ्यो। अनि युवकले यसलाई पनि आफ्नो जीवनमा अपनायो। चौथो स्थान, जब तिमी दुखी हुन्छौ। एक दिन त्यो युवक कुनै कुराले एकदमै दुखी भयो अनि उसले बुद्धलाई भन्यो, भगवान, म यो पीडा सहन सकिरहेको छैन। अनि बुद्धले भने, जब तिमी दुखी हुन्छौ भने चुप लागेर बस। दुःख तिम्रो भित्रको बदलावको ढोका हुन सक्छ। त्यसैले शान्त बस्नाले नै तिम्रो प्रश्नको उत्तर मिल्न सक्छ। बुद्धले उसलाई यो पनि सम्झाए कि दुःख तिमीलाई बलियो पनि बनाउँछ। बुद्धले उसलाई यो पनि सम्झाए कि दुःखले तिमीलाई बलियो बनाउँछ, बस तिमी त्यसलाई सम्झिने कोसिस गर। पाँचौँ स्थान, जब तिमीलाई कसैले उक्साउँछ। बुद्धले युवकलाई भने, जब तिमीलाई कसैले जानी बुझी उक्साउँछ भने चुप बस्नु नै सबैभन्दा ठुलो उत्तर हो। यसले तिम्रो धैर्य र शक्तिलाई दर्शाउँछ। उनले एक साधुको कथा सुनाए। एक समय एकजना साधुलाई गाउँलेले हैरान बनाउँथे, तर त्यो साधु सधैँ शान्त रहने गर्दथ्यो। जब जति हैरान गर्दा पनि साधुले कुनै प्रतिक्रिया नदिएपछि बिस्तारै गाउँलेहरूले उसलाई जिस्काउन छोडे। साधुको चुप रहने बानीले नै गाउँलेहरूलाई बदलिदियो। छैटौँ स्थान, जब तिमी अरूको मद्दत नगर्नुपर्ने हुन्छ। बुद्धले सम्झाए कि हर ठाउँमा सहयोग गर्नु जरुरी हुँदैन। जब कसैले तिमीसँग सल्लाह वा सहयोग माग्दैन भने चुप बस्नु नै उत्तम हुन्छ। यो शिक्षा त्यो युवकलाई एकदमै उपयोगी साबित भयो। सातौँ स्थान, जब तिमीलाई आफ्नो ज्ञानमाथि घमण्ड हुन्छ। बुद्धले भने कि ज्ञान विनम्रताको आभूषण हो। यदि तिमीले आफ्नो ज्ञानको प्रदर्शन गर्यौ भने त्यो ज्ञान कमजोर हुनेछ। आठौँ स्थान, जब कोही सत्य सुन्न तयार छैन भने।
बुद्धले युवकसँग भने, सत्यको मूल्य तबसम्म हुँदैन जबसम्म उसलाई स्वीकार गर्नेवाला तयार हुँदैन। यस्तोमा तिम्रो शब्द व्यर्थ हुन्छ अनि तिमी केवल आफ्नो समय र ऊर्जा गुमाउनेछौ। अनि उनले विस्तारमा भने कि जब तिमी कसैलाई सत्य बताउने कोसिस गर्छौ तर ऊ कुनै भ्रम र अहङ्कारमा डुबेको हुन्छ अनि तिम्रो सत्य वचन उसलाई असहज हुन्छ। यस्तो समयमा चुप बस्नु नै उत्तम हुन्छ। सत्यको बिउ तब फुल्छ जब जमिन तयार हुन्छ। अनि बुद्धले एउटा कहानी सुनाए। एक राजाको दरबारमा एक साधु आए अनि साधुले भने कि राजन, तिमीले गरेको निर्णय गलत छ। राजाले यो सुनेर रिस उठ्यो अनि साधुलाई दरबार बाहिर निकाल्न आदेश दिए। साधुले जाँदा जाँदै भन्यो कि सत्य भन्ने समय आइसकेको छैन। जब तिमीलाई यसलाई सुन्ने मन हुन्छ अनि म आउनेछु। वर्षौँपछि राजालाई गल्ती महसुस भयो अनि साधुलाई फेरि बोलाए। बुद्धले भने, सत्यको महत्त्व त्यति बेला हुन्छ जब सुन्नेवाला तयार हुन्छ। नवौँ स्थान, जब परिस्थिति तिम्रो नियन्त्रणमा हुँदैन। बुद्धले भने, जीवनमा कैयौँ पटक यस्तो स्थिति आउँछ कि जसलाई तिमी बदल्न सक्दैनौ। त्यस्तो बेला रिसाउनाले वा व्याकुल हुनाले तिम्रो केवल आफ्नो शान्तिलाई गुमाउनेछौ। यस्तो समयमा चुप बस्नु नै सबैभन्दा बुद्धिमानी हो। बुद्धले सम्झाए कि चुप बस्नु कुनै कमजोरी होइन, यो त धैर्य र सन्तुलनको प्रतीक हो। जब परिस्थिति तिम्रो बसमा नै छैन भने यसलाई स्वीकार गर अनि शान्त बस। यही नै मानसिक शान्तिको आधार हो। दशौँ स्थान, जब तिम्रो मन भरिन्छ। बुद्धले भने, जब तिम्रो दिल कृतज्ञता, प्रेम र शान्तिले भरिन्छ त्यहाँ कुनै शब्दको आवश्यकता हुँदैन। यस्तो अवस्थामा शान्त बस्नु पनि एक स्वयं भाषा बन्दछ। यो तिमीभित्रको सबैभन्दा ठुलो खुसी हो। उनले अझै स्पष्ट गर्दै भने कि कृतज्ञताको अझ स्पष्ट रूप मौनतामा प्रकट हुन्छ। जब तिमी आफ्नो जीवनमा आनन्दित महसुस गर्छौ भने यसलाई बाहिर अभिव्यक्त गर्नु जरुरी हुँदैन। अनि बुद्धले त्यो युवकलाई एक छोटो कहानी सुनाए। एकपटक गुरुले उसको शिष्यलाई आत्मज्ञानको अनुभव गराए। शिष्यको हृदय कृतज्ञताले भरियो अनि उसले गुरुसँग भन्यो, म तपाईँलाई धन्यवाद दिन चाहन्छु, तर शब्द पर्याप्त हुँदैन। अनि गुरु मुस्कुराएर भने, तिम्रो शान्तपन नै मेरो लागि सबैभन्दा ठुलो धन्यवाद हो, यसलाई सधैँ कायम गर। अनि बुद्धले सम्झाए, जब तिम्रो हृदय भरिन्छ भने शब्दको आवश्यकता हुँदैन, मौन त तिम्रो सबैभन्दा ठुलो अभिव्यक्ति हो। बगेको पानी जसरी फिर्ता आउँदैन, त्यसरी नै हामी बुढो भइसकेपछि र जवानी उमेर पनि फर्केर आउँदैन। त्यस्तै हो समय। यो समय चलिरहन्छ, यो कहिले रोकिँदैन। के हामी बगिरहेको पानी रोक्न सक्छौँ? सक्दैनौँ। न त हामी हाम्रो जीवनलाई रोक्न सक्छौँ। हाम्रो जीवनको हरेक पल कहिल्यै फर्केर आउँदैन। हामी जवान भइसकेपछि बच्चा हुन सकिँदैन। जो मान्छेले समयको सही सदुपयोग गर्छ उसले जीवनमा हरेक कुरा प्राप्त गर्छ अनि उसले समयको सदुपयोग गरेको हुँदैन। अनि जसले समयको सदुपयोग गरेको हुँदैन उसलाई दुःख र तनाव बाहेक केही मिल्दैन। धेरै मान्छेहरू यही सोच्छन् कि अझै त पुरा जीवन बाँकी नै छ, धेरै समय छ हामीसँग, बिस्तारै गरिहालिन्छ नि। तर उनीहरू बिर्सन्छन् कि समय र उमेर कहिल्यै रोकिँदैन। कसलाई थाहा छ कि भोलि के हुन्छ भन्ने कुरा। एकछिनलाई मान्नुहोस् कि भोलि तपाईँको मृत्यु भयो, के गर्नुहुन्छ? त्यसैले जे गर्नु छ आज नै गर्नुहोस्। धेरै मान्छेहरू भन्ने गर्छन् कि मेरो अहिले खराब समय चलिरहेको छ, जब मेरो राम्रो समय आउँछ अनि काम सुरु गर्नेछु। तर उनीहरू भुल्छन् कि समय कहिले राम्रो वा खराब भन्ने हुँदैन। समय निरन्तर चलिरहन्छ। हामीले नै मेहनत गरेर राम्रो बनाउनुपर्छ। तर यदि हामीले मेहनत गरेर राम्रो बनाएनौँ भने समय सधैँभरि खराब नै चलिरहन्छ। त्यसैले म आज तपाईँलाई बताउने छु कि समयको सही उपयोग नगर्नाले के हुन सक्छ भनेर, अनि समयको सही उपयोग गरेर हामी जीवनमा सफल कसरी बन्न सकिन्छ भनेर। म तपाईँलाई एक कथा सुनाउने छु र यसलाई अन्तसम्म सुनिदिनुहोला। धेरै पहिलेको कुरा हो। एक देशमा एकजना राजा थिए। उनी एकदमै शक्तिशाली थिए र युद्धकलामा एकदमै निपुण थिए। उनी कहिले युद्धमा हार्ने गरेका थिएनन्। वरिपरि सबै देशका राजा उनीसँग डराउँदथे अनि उनलाई सम्मान पनि गर्दथे, किनकि सबैलाई यो डर थियो कि राजालाई कुनै कुरा मन परेन भने उनले आफ्नो देश कब्जा गर्नेछन्। ती राजाले सबै काम समयमा पुरा गर्ने गर्दथे। उनलाई समयको महत्त्व एकदमै राम्रोसँग थाहा थियो। उनी बिहान उठ्नेदेखि बेलुका सुत्ने बेलासम्मको सबै कुराको रुटिन थियो। उनले कुनै पनि काम पछिका लागि छोड्दैनथे। उनका सेवक पनि यो कुराको ध्यान राख्दथे कि राजाको काम समयमा नै पुर्याउनु पर्दछ। देशका सारा जनता राजासँग धेरै खुसी थिए, किनकि राजा उनीहरूका सारा समस्या समाधान तत्कालै गरिदिन्थे। उनको राज्य व्यवस्था पनि राम्रै चलिरहेको थियो, किनकि उनले सारा कर्तव्य इमान्दारिताका साथ समयमा नै गर्ने गर्दथे। ती राजाको सबैभन्दा ठुलो हतियार भनेको समय थियो। उनले कहिल्यै पनि समयको दुरुपयोग गर्दैनथे। उनलाई समयको मूल्य राम्रोसँग थाहा थियो, यसैले उनले सबै काम समयमा नै पुरा गर्ने गर्दथे। उनलाई कहिले तनाव वा चिन्ता थिएन कि मेरो यो काम बाँकी रह्यो, अब कहिले गर्ने होला भनेर, अनि यसलाई कहिले गरौँला भनेर कहिल्यै चिन्ता हुने गर्दैनथ्यो। ती राजासँग सबै कुरा थियो, धन दौलत, आराम अनि सबै प्रकारका सुख सुविधा पनि। तर राजाको कोही सन्तान थिएन। कहिलेकाहीँ राजालाई त्यो कुराको खुब दुःख हुन्थ्यो।
सन्तान किन भएनन् भनेर राजा चिन्तित हुने गर्थे। उनी सन्तान प्राप्तिका लागि मन्दिर जान्थे। भगवानको मन्दिर अघि घुँडा टेक्थे अनि खुब दान गर्थे अनि भन्थे, हे भगवान, मलाई पनि एक सन्तान दिनुहोस् ताकि म उसलाई पनि म जस्तै बनाउन सकूँ, जो मेरो मृत्युपछि यो देशको रक्षा गर्न सकोस्, म जस्तै महावीर बनोस्। अनि राजा फेरि आफ्नो कार्यमा लाग्थे। एक दिन राजालाई थाहा भयो कि रानी गर्भवती छन् भनेर। यो सुनेर राजा खुब खुसी भए। उनले पुरै देशमा उपहारहरू बाँडे, खुब दान गरे। जब राजालाई पुत्र प्राप्त भयो, उनले उसको नाम युवराज राखे। राजा आफ्नो पुत्रसँग धेरै प्रेम गर्दथे। उसलाई सानैदेखि राम्रो कुरा सिकाउने गर्दथे। समय बित्दै जाँदा उनको छोरा पनि ठुलो हुँदै गयो। अब राजालाई कुनै कुराको चिन्ता थिएन, किनकि आफ्नो राज्य सम्हाल्न पुत्र प्राप्ति गरिसकेका थिए। जब राजा युवराजलाई युद्ध सिकाउन खोज्थे, युवराज कुनै न कुनै बहाना बनाएर त्यहाँबाट भाग्ने गर्दथे। राजा उनलाई खुब सम्झाउँथे, भन्थे, बाबु, यी सबै काम तिमीलाई भविष्यमा आवश्यक पर्नेछन्, तिमीले यो सिक्नै पर्नेछ। तर युवराजमा आफ्ना पितामा भएको कुराको कुनै प्रभाव पर्दैनथ्यो। उसले त राजमहलका सुख सुविधाको आनन्द लिने गर्दथ्यो। जब राजाले केही भने भने हरेक कुरा पछि गर्छु भन्दै उम्किने गर्दथ्यो। जब राजाले उसलाई युद्ध कौशल सिकाउन खोज्थे, तर युवराजले भोलि गर्छु भन्दै पन्छिन खोज्थ्यो। त्यही भन्दा भन्दै युवराज युवक भइसकेको थियो, तर कहिले सिक्ने कोसिस गरेन, न कुनै काम नै गर्यो। तर समय रोकिनेवाला थिएन, ऊ पनि निरन्तर चलिरहन्छ। हेर्दा हेर्दै युवराज जवान भयो, राजा वृद्ध भए। त्यही बेला त्यो देशमा अर्को देशका राजाले आक्रमण गरे। अब युवराजमाथि समस्या आइलाग्यो। अब ऊ युद्ध कसरी गर्छ, किनकि उसले त्यो युद्ध कौशल सिकेकै थिएन। अब उसलाई चिन्ता महसुस हुन थाल्यो कि अब युद्ध कसरी गर्ने, देशलाई कसरी जोगाउने। यही सोच्दै ऊ आफ्नो पिताकोमा गयो। तर राजा पनि केही गर्न सक्ने अवस्थामा थिएनन्। उनी त वृद्ध भइसकेका थिए। अब उनको शरीरमा रणभूमिमा गएर युद्ध गर्न सक्ने ऊर्जा थिएन। अनि राजाले युवराजसँग भने कि यदि तिमीले समय हुँदै युद्ध कौशल सिकेको भए आज यो अप्ठ्यारो आउने थिएन, तर अब हामी केही गर्न सक्दैनौँ, हामीले युद्ध गर्नै पर्छ। यो बाहेक हामीसँग कुनै अर्को बाटो छैन, किनकि राजा कहिल्यै युद्धबाट पछि हट्ने कुरा हुँदैन, चाहे परिणाम जस्तोसुकै किन नहोस्। त्यसपछि राजा र युवराज आफ्नो सेनासहित युद्धका लागि निस्के। तर युवराजलाई युद्ध कौशलको बारेमा केही थाहा थिएन। उसलाई त न तरवार चलाउन आउँथ्यो न अरू कुनै हतियार नै। उता राजा पनि वृद्ध भइसकेका थिए, उनले पनि राम्रोसँग हतियार चलाउन सक्दैनथे, जसको परिणाम राजा युद्धमा मारिए अनि युवराज पनि घाइते भयो र छिमेकी देशको राजाले त्यो देशमाथि विजय प्राप्त गरे। जसोतसो युवराज आफ्नो ज्यान बचाएर त्यहाँबाट भाग्यो। भाग्दा भाग्दै युवराज जङ्गलमा पुग्यो। उसको सारा कुरा नष्ट भइसकेको थियो। अब उसलाई आफ्नो पिताजीले भनेका सारा कुरा याद आइरहेका थिए, तर अब याद गरेर के फाइदा? जब युवराजलाई खानेकुरा मिलेन अनि उसले जङ्गली फल खाएर आफ्नो पेट भर्यो अनि उसलाई त्यो भोजनको याद आउन थाल्यो जो उसले दरबारमा आरामसँग खाने गर्दथ्यो। अब उसको हालत यस्तो हुँदै थियो कि खासमा समय हुँदै पिताजीबाट युद्ध कौशल सिकेको भए आज उसले आफ्नो सारा कुरा गुमाउनु पर्ने थिएन, तर अब समय बितिसकेको थियो। अब उसले केही गर्न सक्ने अवस्था थिएन। यो सोचेर ऊ जङ्गलमा बेसरी रोन थाल्यो। त्यही बेला ऊ रोएको आवाज जङ्गलमा बस्ने एकजना बौद्ध भिक्षुले सुने। ती भिक्षु युवराज रोएको आवाज सुनेर युवराजको नजिक आएर सोधे, के भयो तिमीलाई? यो जङ्गलमा किन रोइरहेका छौ? तिमी त राजकुमार जस्ता देखिन्छौ, फेरि यो जङ्गलमा के गरिरहेका छौ? किन रोइरहेका छौ? अनि युवराज बोल्यो, कहाँको राजकुमार? पहिले थिएँ, तर अब मेरो सारा कुरा गुमिसक्यो। अब मसँग केही पनि छैन। मैले आफ्नो समयको बर्बाद गरेँ अनि फेरि समयले मलाई बर्बाद गर्यो। अब म के गरौँ? मैले केही सोच्नै सकिरहेको छैन। युवराजको सबै कुरा ध्यानले सुनिसकेपछि बौद्ध भिक्षुले भने, यदि तिमीले चाहन्छौ भने तिम्रा सारा कुरा अहिले पनि हासिल गर्न सक्छौ। यो सुनेपछि युवराजले भन्यो, कसरी गुरु? के तपाईँ मलाई बताउन सक्नुहुन्छ कि म त्यस्तो के गरौँ जसको कारणले म मेरा सारा गुमेका कुरा फिर्ता गर्न सकौँ? अनि ती भिक्षुले भने, तिमीले पहिले समयको खुब बर्बाद गरेका छौ, यसैले जुन समय गइसकेको छ त्यसलाई त फिर्ता गर्न सकिँदैन, तर जुन समय अब बचेको छ, यदि तिमी अबको समय सही सदुपयोग गर्यौ भने तिमीले आफ्ना सबै कुरा फिर्ता ल्याउन सक्नेछौ। यो सुनेर युवराजले भन्यो कि महाराज, मैले के गर्न सक्छु? अनि भिक्षुले भने कि यो कुरा तिमीले जीवनमा याद गर्नु र उपयोगमा ल्याउनु। अब मेरो कुरा ध्यानले सुन। सबैभन्दा पहिले त तिमीले समयको सही सदुपयोग गर। समय एक अनमोल चिज हो, यो कहिल्यै रोकिँदैन। समय कहिले कसैको गुलाम रहँदैन। यदि हामीले समयलाई बर्बाद गऱ्यौँ भने समयले हामीलाई पनि बर्बाद गर्नेछ। त्यसैले हामीले सधैँ समयको सही सदुपयोग गर्न सक्नुपर्दछ। यसको सही तरिकाले उपयोग गर्नको लागि सबैभन्दा पहिले हामीले एक दिनभरमा के गर्ने भनेर योजना बनाउनु पर्दछ। कति बेला उठ्ने, कति बेला खाने, कति बेला के काम गर्ने, कति बेला सुत्ने भनेर यी सबै कुराको समय निर्धारित हुनुपर्दछ, जसको कारणले हामीले हाम्रो काम समयभित्र पुरा गर्न सकियोस्।
तर हामी के गर्छौँ? कुनै पनि काम समयमा पुरा गर्दैनौँ। जति बेला जे इच्छा लाग्छ त्यही गर्छौँ। कहिलेकाहीँ त आधाभन्दा धेरै समय आराम गरेर बिताउँछौँ अनि हामी केही गर्न सक्दैनौँ। त्यसैले आफ्नो हरेक कामको समयको योजना बनाऊ र हरेक काम समयमा गर। जब हामीले कुनै पनि काम समयमा गर्न सक्दैनौँ, हामीलाई तनाव सुरु हुन थाल्छ कि अब यो कामलाई कसरी गर्ने, हामीसँग त अब समय छैन, जसको कारणले हाम्रो काम बिग्रन सक्छ। हामीले आफ्नो काम गर्नका लागि एक समय निर्धारण गर्नुपर्छ कि मैले यो काम यति समयभित्र पुरा गरिसक्नुपर्नेछ या यो काम मैले यति समयमा सिक्नु छ त कुनै हालतमा सिक्नै पर्नेछ। हामी हाम्रो लक्ष्यको समय निर्धारण गरेर राख्नुपर्दछ। चाहे जस्तोसुकै परिस्थिति आओस्, म यो काम यति समयभित्र गरिसक्नेछु। जब हामीभित्र कामको भोक रहन्छ, हामी आफ्नो समय कहिले बर्बाद गर्दैनौँ। हाम्रो मनमा लक्ष्यका प्रति निरन्तर जागरुकता भइराख्छ अनि हामीले धेरैभन्दा धेरै समय आफ्नो कामका लागि दिन सक्छौँ। त्यसैले हाम्रो लक्ष्य र कामप्रति दृढता रहनुपर्दछ। यस्तो हुँदैन कि हामी लक्ष्य त ठुलो बनाउँछौँ तर परिश्रम कति पनि गर्दैनौँ। प्राय मानिसहरू यस्तो हुने गर्दछन्। सपना त ठुला ठुला देख्छन् तर त्यसलाई पुरा गर्न कुनै काम गर्दैनन्, जसको कारणले उनीहरू कहिले सफल हुन सक्दैनन्। कहिल्यै पनि कुनै कामलाई भोलि गर्छु भन्नु हुँदैन, किनभने भोलि भन्ने कुरा कहिल्यै आउँदैन। जुनसुकै काम गर्नु छ त्यसलाई आज अहिले नै पुरा गर्नुपर्दछ। जब हामी कामलाई बाँकी राखिरहन्छौँ त त्यो एक दिन हाम्रा लागि बोझ बन्नेछ अनि हामीलाई तनाव उत्पन्न हुन्छ। हामी सबै काम एकै दिनमा गर्न सक्दैनौँ, त्यसैले हरेक काम समयमा पुरा गर्नुपर्दछ, जसले गर्दा हामीमाथि कामको बोझ नबनोस् र हरेक काम समयमा पुरा होस्। तर प्राय मान्छे आफ्नो काम भोलिको लागि छोड्छन्, तर जब थाहा हुन्छ कि उनीहरूका सामु धेरै काम गर्न बाँकी छ तब उनीहरू सोच्न थाल्छन्, खासमा मैले यी काम हिजो नै गरेको भए त, किनकि आज त मेरो लागि अरू पनि काम छन्। फेरि उनीहरू न हिजोको काम पुरा गर्न सक्छन् न आजको। हामी सधैँ यस्ता मान्छेको सङ्गत गर्नुपर्छ जो मान्छे समयको सही सदुपयोग गर्न सक्छन्, जसलाई समयको मूल्य थाहा छ। यस्ता मान्छे हामीलाई कहिल्यै पनि समयको दुरुपयोग गर्न दिँदैनन्। यिनीहरू हामीलाई सधैँ सही मार्गदर्शन दिन सक्छन्। जब हामी गलत काम गर्छौँ भने यिनीहरू हामीलाई रोक्नेछन्, किनकि उनीहरूलाई थाहा छ कि हामीले गलत गरिरहेका छौँ। प्रायः हामी जस्ता मान्छेको सङ्गतमा रहन्छौँ, बिस्तारै हामी पनि त्यस्तै बन्छौँ। यदि हामी राम्रो मान्छेको सङ्गत गर्छौँ जसले समयको सदुपयोग गर्छन् त हामीलाई पनि समयको सदुपयोग गर्ने बानी हुन्छ। तर यदि हामी समयलाई बर्बाद गर्ने मान्छेको सङ्गत गर्छौँ जसलाई परिश्रम गर्नमा आलस्य गर्छन्, त्यस्ता मान्छेसँग बस्यौँ भने हामी पनि त्यस्तै बन्छौँ। कहिलेकाहीँ हामी अगाडि बढ्ने कोसिस गर्छौँ तर हाम्रा साथी सङ्गत हामीलाई रोक्ने कोसिस गर्छन्। उनीहरू आफू पनि केही गर्दैनन् र तपाईँलाई पनि रोक्न खोज्छन्। त्यसैले यस्ता मान्छेबाट टाढा रहनुहोस् जसले समयको दुरुपयोग गर्छन्। सदैव राम्रा मान्छेको सङ्गत गर्नुहोस्। समयलाई कोही पनि मान्छे खरिद वा बिक्री गर्न सक्दैन। कोही मान्छे त जीवनको सही मतलब पनि थाहा पाउन सक्दैनन् कि आखिर उसले जीवनमा के गर्नुपर्छ, उसको जीवनको उद्देश्य के हो। उनीहरू समयमा केही नगरेर वर्षौँ बर्बाद गरिदिन्छन्। यही कारण उनीहरू आफ्नो समय र सम्पत्ति सबै कुरा गुमाउँछन्, जुन कुरा उनीहरू कहिल्यै फिर्ता पाउन सक्दैनन्। मानिसहरू भुल्दछन् कि समय एकदमै कम छ, तर सधैँ भ्रममा हुन्छन् कि उनीहरूसँग अझै त धेरै समय बाँकी छ। जबकि समय यस्तो चिज हो जुन कहिले रोकिँदैन। समयले चाह्यो भने तिमीलाई एक पलमा राजा पनि बनाउन सक्छ र एक पलमा भिखारी पनि बनाउन सक्छ। यदि तिमीले समयको सदुपयोग गर्यौ भने तिमी भिखारीबाट राजा पनि बन्न सक्छौ र समयको सदुपयोग गर्यौ भने राजाबाट भिखारी पनि बन्न सक्छौ। यति कुरा सुनिसके पछाडि त्यो युवराजले उसले पनि आफ्नो जीवनमा उसको गुरुले भनेअनुसार समयको पालना गर्न थाल्यो। प्रत्येक कामहरू उसले समयमा पालना गर्न थाल्यो। तिनै गुरुबाट उसले जङ्गलमा नै युद्धकला सिक्यो। अन्तिममा जसले उसको राज्य छिनेको थियो त्यो देशको राजासँग फेरि युद्ध गरेर उसले आफ्ना सारा कुरा फिर्ता ल्यायो। त्यसपछि उसले कहिल्यै पनि अल्छी गरेन, सधैँभरि समयको सही पालना गर्न सक्यो जसरी उसको पिताजीले गर्थे। हामीले यो कथाबाट सिक्न सक्छौँ कि यदि हामीले उन्नति प्रगति गर्नु छ र कुनै काममा आफू सफल हुनु छ भने सबै कामहरू समयमा गर्नुपर्छ, समयको महत्त्व बुझ्नुपर्छ र समयको सही पालना गर्नुपर्छ, तब मात्र हामी सफल बन्न सक्छौँ।